हामी सदाको हप्ताको जस्तै गरिकन फेरि हामी एफिसीकै पत्रमा जानेछौँ। श्रृङ्खलाबद्ध रूपमा एक पद एक पद गर्दै यसरी क्रमबद्ध रूपमा हामी हेर्दै आएका छौँ। र आज हामी 6 अध्यायको 10 पददेखि लिएर 13 पदसम्म हेर्नेछौँ। तर यसको चाहिँ हामी हेर्छौँ भने 10 देखि लिएर चाहिँ खास 18सम्म यसको भाव बगिरहेको हामी पाउँदछौँ। र आज वचन हामी चाहिँ 10 देखि लिएर 13बाट हेर्न जाँदैछौँ। पावलले ज्योतिका सन्तानहरू अर्थात् पति र पत्नी, अभिभावक र छोराछोरीहरू र कमारा र मालिकहरू बाइबली रूपमा कसरी जिउनुपर्छ भनी बताएपछि अब यो 6 अध्यायको 10 पददेखि अब उसो अन्तिमतिर पावलले बगाउँदैछ। र पावलले यो 10 पददेखि अगाडि चाहिँ गम्भीर सत्यताहरूद्वारा अन्त्य गर्दैछ। यहाँ 10 देखि 18 पदसम्म परमेश्वरको सारा हात हतियार धारण गर्ने विषयमा बताउँदछ र यसलाई भाग 1 र भाग 2 गरी हामी हेर्नेछौँ। र भाग 1 10 पददेखि 13 पदसम्म र भाग 2 14 देखि लिएर 18 पदसम्म रहेको छ। र आज हामी भाग 1लाई हेर्नेछौँ। तपाईँले आफ्नो वचनमा हेर्नुहोस् 10 पद। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दियाब्लसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। 12 पद, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरू विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टताका आत्मिक सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यो परमेश्वरको वचन। माओवादीको द्वन्द्वकालमा, त्यो द्वन्द्वकालको समयमा माओवादी र नेपाली सेनाबीच लडाईँ अर्थात् मुठभेड भइरहन्थ्यो। त्यो बेलामा कतिलाई यो घटनाको विषयमा थाहा छ र धेरै पुरानो मान्छेहरूलाई यो विषयमा थाहा छ। त्यो बेलामा म चाहिँ करिब 18-19 वर्षको थिएँ। एकपटक नेपाली सेनाको ठुलो दल लस्करै हिँड्दै जाँदै गरेको दृश्य मैले देखेँ। उनीहरूले आफ्नो आर्मी पोसाकको साथमा बन्दुक, गोली अनि सबै लडाइँका सामानहरू बोकेर आफ्नो दुश्मनसँग लड्नलाई जाँदै थियो। प्रियो, मैले यो भनिरहँदा यो कुरालाई मैले यहाँ प्रस्ट्याउँदै चाहिँ मैले के भन्न खोजिरहेको भन्दा, प्रियो, हामी विश्वासीहरू पनि ख्रीष्टका सेनाहरू हौँ र हाम्रो शत्रु दियाब्लस अर्थात् शैतान हो, त्यो अन्धकारको शक्ति हो। यो कुरालाई हामीले बुझ्न जरुरी छ। प्रियो, हामी ख्रीष्टका सिपाही हौँ र आत्मिक लडाइँमा छौँ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। र यो आत्मिक लडाइँमा हामी ख्रीष्टका सिपाही हौँ र आत्मिक लडाइँमा छौँ भन्ने कुरालाई हामी कतिपटक बिर्सिन्छौँ र परमेश्वरको सारा हात हतियार धारण गर्न चुक्दछौँ। त्यसैले हामी आजको यस वचनको सत्यताबाट पुनः आफैलाई स्मरण गराउनेछौँ र यो सत्यताबाट सिक्ने छौँ कि हामी विश्वासीहरू आत्मिक लडाइँ लड्न परमेश्वरको सारा हात हतियार धारण गरौँ। हामी यो कुरा आजको वचनबाट सिक्नेछौँ अर्थात् सिक्न जाँदैछौँ कि हामी विश्वासीहरू आत्मिक लडाइँ लड्न परमेश्वरको सारा हात हतियार धारण गरौँ। कसरी र किन भन्ने दुईवटा कुरालाई आजको सत्यताबाट हामी हेर्न जाँदैछौँ। कसरी हामी आत्मिक लडाइँ लड्न परमेश्वरको सारा हतियार धारण गर्ने र किन हामी आत्मिक लडाइँ लड्न परमेश्वरको हात हतियार धारण गर्ने, यो कसरी र किन भन्ने प्रश्नलाई हामी चिर्नेछौँ। यसबाट हामी हेर्न जाँदैछौँ कसरी हामी विश्वासीहरू आत्मिक लडाइँ लड्न परमेश्वर सारा हात हतियार धारण गर्ने त भन्ने पहिलो कुरा, प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान भएर, प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान भएर पद 10 मा हामी पाउँदछौँ। र किन हामी आत्मिक लडाइँ लड्न परमेश्वर सारा हात हतियार धारण गर्ने त भन्दाखेरि दोस्रो, शैतानको युक्तिहरूको विरुद्ध खडा हुन। दोस्रो, शैतानको युक्तिहरूको विरुद्ध खडा हुन, पद 11, 12 र 13मा हामी पाउँदछौँ। आज यो वचनबाट हामी कसरी र किन, कसरी प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान भएर र किन शैतानको युक्तिहरूको विरुद्ध खडा हुन हामी विश्वासीहरू आत्मिक लडाइँ लड्न परमेश्वरको सारा हात हतियार धारण गरौँ। यो कुरा आज हामी सिक्न जाँदैछौँ। पहिलो कुरा कसरी भन्ने कुरामा, पहिलो कुरा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान भएर। 10 पदमा हेर्नुहोस् त, अब अन्त्यमा पावलको यो पावलले यो पत्रको अन्त्य गर्दैछ, अर्थात् यसलाई बिट मार्दैछ। अब अन्त्यमा भनी पावलले अब अन्त्यमा भनी एफिससका विश्वासीहरूलाई भन्दैछ। हेर्नुहोस् त, अब अन्त्यमा पावलले अघिल्ला यी 1 देखि लिएर 1 अध्यायदेखि लिएर 6 अध्यायको 9 पदसम्म तमाम यी कुराहरू बताइसकेपछि, सत्यताहरू बताइसकेपछि हैन, 1 देखि लिएर पावलले ती थुप्रै हैन उद्धारका कार्यहरू बताउनु भयो र मण्डलीमा कसरी जिउनुपर्छ, ती वरदानहरू कसरी हो, अनि 5 अध्यायमा आइसकेपछि ज्योतिका सन्तानहरू कसरी जिउनुपर्छ, त्यसरी चाहिँ पति पत्नी बिचमा, बुवा आमा छोराछोरीको बिचमा, नोकर र मालिकहरूको बिचमा, यसरी पावलले सबै कुरा बताइसकेपछि अब पावलको निचोडतिर आउँदैछ, निष्कर्षतर्फ आउँदैछ। यो पत्रलाई बिट मार्दैछ, अन्त्य गर्दैछ र अब अन्त्यमा भन्दै अब 10 पददेखि लिएर अन्तिम 24 पदको अन्त्य पावलले बिट मारिएको छ, अन्त्यमा भन्ने कुरा बताउँदैछ। अब कुनै कुरा अन्तिम वा बिदाई हुँदा वा छुट्दा कुनै मान्छेले भनेको कुरा अझै निकै महत्त्वपूर्ण हुन्छ हैन। कुनै मान्छे बिदाईको बेलामा र अन्तिम समयमा, अन्तिम घडीमा छुट्दा उसले बोलेका कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ, उसले भनेका कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ। अनि यहाँ पावलले पनि यो पत्रको अन्तिममा निकै महत्त्वपूर्ण कुराहरू भनेको हामी पाउँदछौँ। पावलले एकदम निकै महत्त्वपूर्ण कुराहरूमा जोड दिँदैछ एफिससका विश्वासीलाई। किन भन्दैछ त पावलले यो महत्त्वपूर्ण कुराहरू? के थियो त्यति बेलाको अवस्था? पावलले किन यो कुराहरू चाहिँ एफिससका विश्वासीहरूलाई, त्यो एफिससका प्रान्तमा रहेका, एफिससको सहरमा रहेका विश्वासीलाई किन यो कुराहरू भन्दैछ त? के थियो त्यो बेलाको अवस्था? किनभने तपाईँहरूलाई थाहा छ, पहिला पनि हामी भनिसकेका छौँ, एफिसस सहर यस्तो सहर थियो जहाँ चाहिँ ठुलो आर्तेमिस देवताको भयङ्कर मूर्ति थियो। त्यो ठाउँ एफिससको सहर, त्यो ठाउँ वेश्यावृत्तिले लिप्त भएको ठाउँ थियो। त्यहाँ चाहिँ अनैतिक काम गर्ने पापले भरिएको सहर थियो। अनि पावलले ती विश्वासीहरूलाई, त्यहाँका विश्वासीहरूलाई निचोडमा गम्भीर महत्त्वपूर्ण कुराहरू चाहिँ द्वारा चाहिँ यो पत्रलाई अन्त्य गरिरहेको छ र उनीहरूलाई बडो होसियारी हुनलाई सजग गराएको छ। अब के हो त त्यो महत्त्वपूर्ण कुराहरू? पावलले यसरी बताउँछ, प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। यो महत्त्वपूर्ण कुराहरू। अब पावलले बताउँदैछ, एफिससका विश्वासीहरू, तिमीहरू प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। प्रभु र उहाँको शक्तिको सामर्थ्यमा सर्वप्रथम हामीले बुझ्नुपर्ने के हो भने विश्वासीहरूमाथि शैतानको शक्ति र ठुलो लडाई पहिले नै तोडिएको छ है। विश्वासीहरूमाथि शैतानले गर्ने त्यो शक्ति र त्यो ठुलो लडाई पहिले नै तोडिएको छ। त्यो कसरी भन्दा चाहिँ येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानद्वारा पाप र मृत्युको शक्तिमाथि सदाको लागि विजय प्राप्त गरिदिनु भयो। येशूले सदाको निम्ति त्यो विजय उहाँले कालवरी क्रुसमा उहाँको मृत्युद्वारा र पुनरुत्थानद्वारा उहाँले त्यो विजय प्राप्त गरिदिनु। त्यस कारणले शैतानको त्यो शक्ति, शैतानको त्यो ठुलो शक्ति लडाइँ तोडिएको छ, जो चाहिँ हामीले पहिलो कोरिन्थी 15 अध्यायको 55मा पनि यो कुरा हामी पाउँदछ। तपाईँले मसँग खोल्न सक्नुहुन्छ। पहिलो कोरिन्थी तपाईँले पाउनुभयो भने त्यहाँ हेर्न सक्नुहुन्छ। यदि पाउनु भएन भने तपाईँहरूले ध्यानपूर्वक सुन्न सक्नुहुन्छ। ध्यान दिएर चाहिँ तपाईँले आफ्नो कान लगाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 55 र 56 यसरी, 56 र 57 यसरी लेखिएको छ, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। अर्थात् ख्रीष्ट येशूले शैतानको शिरलाई कालवरी क्रुसमा कुच्याउनु भयो र त्यो मृत्युदेखि उहाँ विजय हुनुभएको हामी पाउँदछौँ। र यो कोरिन्थीको 15 अध्यायमा पावलले पुनरुत्थानको विषयमा बताएको हामी पाउँदछौँ। एक अर्थमा चाहिँ ख्रीष्टले शैतानको ठुलो शक्तिलाई, लडाईँलाई उहाँले परास्त पारिदिनु भयो, तोडिदिनु भएको छ। र पनि प्रिय हो, हामी यस संसारमा, यस पृथ्वीमा पापको परीक्षामा हामी लडाईँ निरन्तर लडिरहन्छौँ। हामी यस पापमय संसारमा छौँ, पापमय शरीरमा छौँ र पापको परीक्षाको लडाईँ निरन्तर हाम्रो जीवनमा भइरहन्छ। प्रभुको शक्ति, उहाँको आत्माको सामर्थ्य र बाइबलीय सत्यताको बल, यी कुराहरू नै विजयको लागि, विश्वासीहरूको विजयको लागि आवश्यक पर्दछ। अनि शैतानको किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यमा हामी छौँ। अनि यहाँ भन्दछ अन्त्यमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा है बलवान हो भनेर पावलले भनिरहँदा शैतानको किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य हामीमा छ। त्यो परमेश्वरले हामीलाई त्यो सामर्थ्य दिनुभएको छ, किनभने ख्रीष्ट हाम्रा पापको निम्ति मारिनुभयो, गाडिनुभयो, बौरेट्नुभयो। शैतानको शिरलाई उहाँले कुच्याउनु भयो, शैतानमाथि उहाँ विजय हुनुभयो। त्यति मात्र होइन, उहाँमा हुनेहरू, ख्रीष्टमा हुनेहरू पनि उहाँसँगै हामी त्यो सामर्थ्य प्राप्त गरेका छौँ, उहाँसँगै हामी विजयी भएका छौँ। अनि यस कुरालाई हामी यसलाई चाहिँ बुझ्नको निम्ति दोस्रो कोरिन्थीको पत्रबाट हामीले यसलाई पुष्टि गर्न सक्छौँ। दोस्रो कोरिन्थी तपाईँहरूले खोल्नुभयो भने 10 अध्यायमा पाउनुहुन्छ। यसरी लेखिएको छ 10 अध्यायको 3 र 4 पदमा, किनभने हामी संसारका हौँ तापनि संसारका लडाईँ सांसारिक लडाईँ त लड्दैनौँ। 4, किनकि हाम्रो युद्ध अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हेर्नुहोस् त, यहाँ ईश्वरीय सामर्थ्य तिनमा छ। अनि त्यो ईश्वरीय सामर्थ्य हामीलाई दिएको छ। शैतानको किल्लाहरू नाश गर्नलाई उहाँले हामीलाई त्यो ईश्वरीय सामर्थ्य दिनुभएको छ। अनि यहाँ पावलले यही कुरा बताउँदैछ कि त्यो शक्ति प्रभुमा र उहाँको शक्तिमा सामर्थ्यमा बलवान। अब यो प्रभुमा भन्ने शब्द मैले धेरैचोटि बताइसकेको छु। अथवा उहाँ मालिक हुनुहुन्छ, उहाँ शासक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, उहाँ सबै कुराको सर्वोच्च उहाँ हुनुहुन्छ, सबै कुराहरू अधिकार गर्ने उहाँ हुनुहुन्छ। अनि त्यो प्रभुमा रहेर अनि उहाँको प्रभुको शक्तिको सामर्थ्यमा बलवान हो। यसकारण हामी यो कुरा बुझ्न जरुरी छ। हामी आफ्नो शक्तिमा, आफ्नो सामर्थ्यमा भर परेर आत्मिक रूपमा बलियो कदाचित बन्न सक्दैनौँ प्रिय। यदि त्यो हो भने हामी फेल खान्छौँ, हामी गिर्छौँ। त्यसैले यहाँ पावलले भन्दछ कि प्रभुको शक्तिमा, उहाँको सामर्थ्यमा बलवान हो। र पावलले यस कुरालाई चाहिँ यसरी भन्दा, त्यसैले पावलले भन्दछ कि सबै हात हतियार धारण गर्न प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। अब यहाँ तपाईँले पाउनुहुन्छ 12 पदमा, सरी 11 पदमा तपाईँले पाउनुहुन्छ यो हात हतियार, परमेश्वरको सारा हात हतियार। अनि 13 पदमा नि तपाईँ पाउनुहुन्छ परमेश्वरको सारा हात हतियार उठाओ, धारण गर, उठाओ। अब यो हात हतियारद्वारा होइन, यो हात हतियार धारण गरी प्रभु र उहाँको शक्तिको सामर्थ्यमा हामी बलवान हुन्छौँ। यो लडाइँ लड्न जाने आर्मी कति बलियो हुनुपर्छ होइन र? उनीहरू कति बलियो हुनुपर्छ? त्यो ख्याउटे मरन्च्यासे लडाइँमा लड्न सक्छ? सक्दैन त, सक्दै सक्दैन। यहाँ हामीलाई पनि यो खण्डमा हामीलाई पनि यही कुरा बताउँदैछ। यहाँ लडाइँ लड्न जाने आर्मीको अथवा सेनाको एक चित्रण पाउँदछौँ। पावलले यो एक प्रकारको चित्रण होइन, लडाइँमा युद्धमा लड्ने सेनाको चित्रण यसरी चाहिँ यहाँ दिँदैछ। र हामी लडाइँमा लड्न जाने बलियो आर्मी झैँ हुनुपर्छ भन्ने कुरालाई बताउँछ। अनि त्यो लडाइँमा लड्न जाने ती आर्मीहरू शारीरिक रूपमा बलवान हुनलाई शक्ति र सामर्थ्य कहाँबाट पाउँछ त? उनीहरू बलियो हुनलाई, लड्न जानलाई त्यो शक्ति र सामर्थ्य कहाँबाट पाउँछ त? त्यो शक्ति र सामर्थ्य भने उनीहरूले निश्चित रूपमा तागतिलो भोजन, तागतिलो खानेकुराबाट पाउँदछ, होइन र? त्यो भोजन उनीहरूले खानु पर्यो र बल्ल उनीहरू हिष्टपुष्ट र बलियो हुन्छन् र लडाइँमा लड्न सक्छन्, लडाइँ लड्न उनीहरू सक्दछन्। त्यस्तै गरी हामी आत्मिक लडाइँ लड्न, आत्मिक रूपमा लडाइँ लड्न, आत्मिक रूपमा शैतानको विरुद्ध खडा हुन प्रभु र उहाँकै शक्तिबाट हामी त्यो पाउँदछौँ। प्रभुको शक्तिबाट हामी पाउँदछौँ। प्रिय, अन्डा, माछा मासु, दुध दही, हरियो सागपात खाएर शैतानको विरुद्ध खडा हुन, आत्मिक युद्ध गर्न हामीले सक्दैनौँ। तर केवल उहाँको शक्तिको सामर्थ्यले मात्र हामी खडा हुन सक्छौँ। त्यो माछा मासु, दुध दही, अन्डा यो शरीरको बलको निम्ति हो। तर आत्मिक रूपमा हामी युद्ध गर्नलाई, आत्मिक रूपमा लडाइँ गर्नलाई, होइन, शैतानको विरुद्धमा खडा हुनलाई केवल उहाँको प्रभुको शक्ति, उहाँको सामर्थ्यमा बलवान हामी हुनुपर्छ र उहाँको शक्ति र सामर्थ्यको खोज हामीले गर्नुपर्दछ। केवल उहाँको शक्तिमा हामी निर्भर हुनुपर्छ। किन उहाँको शक्तिमा निर्भर हुनुपर्छ त? किनकि हाम्रो प्रभु शक्तिशाली हुनुहुन्छ। आमेन, आमेन। हाम्रो प्रभु शक्तिशाली हुनुहुन्छ। यसले के बताउँदछ भन्दाखेरि हामीमा शक्ति छैन, हामी शक्तिशाली होइनौँ र हामी शक्तिशाली छैनौँ, तर हाम्रो प्रभु शक्तिशाली हुनुहुन्छ। पहिलो इतिहासको पुस्तक तपाईँले मसँग खोल्नुभयो भने त्यहाँ पहिलो इतिहासमा यसरी लेखिएको छ, पुरानो करार पहिलो इतिहास 29 अध्यायको 11 र 12 पदमा यसरी लेखिएको छ। हेर्नुहोस् त, पहिलो इतिहास 29 को 11 र 12 पदमा, हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँको हुन्। हे परमप्रभु, राज्य तपाईँको हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईँबाट नै आउँछ, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ। हेर्नुहोस् त, हाम्रो प्रभु कस्तो प्रभु हुनुहुन्छ? शक्तिशाली प्रभु हुनुहुन्छ। जुन कुरा यो पहिलो इतिहासको 29 को 11-12 पदले चाहिँ प्रमाणित गर्छ। त्यति मात्र होइन, भजन सङ्ग्रहको 24 अध्यायमा पनि यो कुरा लेखिएको छ कि हाम्रो प्रभु कस्तो प्रभु हुनुहुन्छ भनिकन यहाँ हामी पाउँदछौँ। तपाईँले मसँग खोल्न सक्नुभयो भने भजन सङ्ग्रह 24 अध्यायमा नि तपाईँ हेर्न सक्नुहुन्छ। यदि खोल्न सक्नु भएन सुन्न सक्नुहुन्छ ध्यानतुरा। भजन सङ्ग्रह 24 अध्यायको 8 पदमा यसरी लेखिएको छ, महिमाका महाराजा को हुनुहुन्छ? परम प्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, प्रभु परम प्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो प्रभु उहाँ सामर्थ्य प्रतापी हुनुहुन्छ, उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ। अनि एकदम चिरपरिचित पुरानै नियमको खण्डमा यशायाह 9 अध्यायको 6 नै हामी पाउँदछौँ, जहाँ चाहिँ भविष्यवाणी गरिएको छ, येशू ख्रीष्टको जन्मको विषयमा भविष्यवाणी गरिएको छ र त्यहाँ यसरी लेखिएको छ यशायाह 9 को 6मा, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलाइनु हुनेछ। यसै कारणले प्रिय हो, हामी उहाँको शक्तिमा, सामर्थ्यमा हामी भर पर्नुपर्छ र उहाँमा रहेर हामी बलवन्त हुँदै जानुपर्छ। हामीमा छैन त्यो शक्ति, हामी कोही पनि होइनौँ, तर हाम्रो परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, उहाँ यति बलवान परमेश्वर हुनुहुन्छ। He is so mighty, उहाँ एकदम शक्तिशालीका प्रभु हुनुहुन्छ। हामीले यही एफिसीको पत्रबाट पनि पहिले नै हेरिसक्यौँ कि हाम्रो प्रभु, हाम्रा परमेश्वर कति शक्तिशाली हुनुहुन्छ कि उहाँले हामी आत्मिक रूपमा पापमा मरेकाहरूलाई पाप र शैतानबाट बचाउनु भयो भन्ने हामी पाउँदछौँ, होइन? एफिसी तपाईँले 2 अध्यायमा हेर्नुहोस् त, 2 अध्यायको 1 र 2 पदमा हेर्नुहोस् त, तिमीहरू आफ्ना अपराध र पापद्वारा मरेको बेलामा उहाँले अर्थात् परमेश्वरले तिमीहरूलाई जीवित पार्नुभयो। यिनै यस संसारका रीति अनुसार आकाशका शक्तिका मालिक छन्, अनाज्ञाकारिताका सन्तान र अहिले काम गर्ने आत्मा अनुसार तिमी अघि एकपल्ट चल्दै थियो। 3 पदमा नि, तिमीमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियो। अनि 4 पदमा हेर्नुहोस् त, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। अनि 5 पद, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ। हेर्नुहोस् त, उहाँले के गर्नुभयो? जीवित पार्नुभयो। आत्मिक रूपमा मरेकालाई, शैतानको बन्धनमा भएकाहरूलाई उहाँले छुटकारा दिनुभयो। पापको दासत्वमा मरेकाहरूलाई उहाँले जीवित पार्नुभयो। यही एफिसीकै पत्रबाट हामीले हेरिसकेका छौँ कि पावलले यो कुरा बताउँदैछ कि हेर हाम्रो परमेश्वर कति शक्तिशाली परमेश्वर हुनुहुन्छ। यदि पावलले यही कुराले चाहिँ पावलले जोड दिएर, होइन, प्रभुमा जोड दिएको हामी पाउँदछौँ। प्रभुमा जोड दिएको पाउँदछौँ। तिमीहरू आफैमा होइन, आफ्नो शक्तिमा होइन, प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ भनी पावलले भन्दछ। यो कुरालाई बताउँदछ। अनि यो खण्डबाट यही कुरा एफिससका विश्वासीहरूलाई पावलले बताउँदै थियो। र आज हामीलाई पनि यसरी नै यो खण्डले उत्साह दिँदैछ कि प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, किनभने हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, पापमाथि पनि विजय हुने र शैतानको बन्धनलाई तोड्ने, शैतानमाथि विजय हुने त्यो परमेश्वर हुनुहुन्छ। किनभने हाम्रो परमेश्वर स्वर्ग र पृथ्वी संसार सबै कुराहरू सृष्टि गर्नुहुने, सबै थोक बनाउनुहुने परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। He is so mighty, यति शक्तिशाली हुनुहुन्छ। त्यस कारणले चाहिँ त्यो परमेश्वरमा पावलले भन्छ, त्यो परमेश्वरमा, त्यो प्रभुमा, त्यो प्रभुबाट आउँछ बल, त्यो प्रभुबाट त्यो सामर्थ्य आउँछ। पावलले ती विश्वासीहरूको आँखा परमेश्वरतर्फ खिचिरहेको छ र परमेश्वर त्यो प्रभुतर्फ केन्द्रित गराएको छ। उहाँ त्यो मालिक हुनुहुन्छ, त्यो प्रभुको अर्थ मालिक हुनुहुन्छ, राजा हुनुहुन्छ, शासनकर्ता हुनुहुन्छ, अधिकारवाला हुनुहुन्छ, सबै कुराहरूमाथि उहाँ सर्वोच्चता उहाँमा छ र उहाँले त्यो आफ्नो अधिकार राख्नुभयो। त्यस कारणले चाहिँ उहाँमाथि तिमीहरू भर पर, तिमीहरू भरोसा गर, तिमीहरू उहाँमा मात्र निर्भर, उहाँबाट नै आउँदछ त्यो सामर्थ्य र त्यो बल, त्यो शक्ति। पावलले यो कुरा बताउँछ। हामीलाई थाहा छ हाम्रो बिचमै भइरहेको केही समय अगाडिबाट नै भइरहेको ज्वलन्त उदाहरण, हाम्रो बहिनी उमा र हाम्रा नानीहरूलाई दुष्टले सताइरहेको थियो, दुष्ट आत्माले सताइरहेको हामी पाउँदथ्यौँ। त्यो दुष्ट आत्माले सताइरहँदा प्रिय, हामी हाम्रो शक्तिमा, हाम्रो बलमा, हाम्रो तजुकमा हामी खडा भएनौँ। र मेरो व्यक्तिगत अनुभवमा पनि मैले त्यो अनुभव गरिरहेको थिएँ। यो काम, यो कुरा हाम्रो निम्ति प्रभुमा, प्रभु लड्नुहुन्छ हाम्रो पक्षमा, हाम्रो शक्ति, हाम्रो बल होइन, तर प्रभुको बल, प्रभुको शक्ति, प्रभुको सामर्थ्यमा हो। र उहाँमा त्यो सामर्थ्य छ, उहाँमा त्यो शक्ति छ, उहाँमा त्यो पावर छ। र त्यो प्रभुले नै त्यो दुष्टहरूलाई, त्यो दुष्टहरूबाट यी व्यक्तिहरूलाई छुटकारा दिनुहुन्छ। हामी अथाह प्रार्थना गरिरहेका थियौँ र ती प्रार्थनाहरूमा चाहिँ त्यो प्रार्थनाले यो देखाउँदै हुनुहुन्थ्यो कि हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, हाम्रो प्रभुमा शक्ति छ, हाम्रो प्रार्थनामा शक्ति छैन, हाम्रो प्रभुमा शक्ति छ। त्यसै कारणले चाहिँ हामी प्रार्थना गरिरहेका हुन्थ्यौँ र हामी प्रार्थना गरिरहेका हुन्थ्यौँ, हामी प्रार्थना गरिरहेका हुन्थ्यौँ, हामी प्रार्थना गरिरहेका हुन्थ्यौँ। अन्तत प्रभुले सहायता पुर्याउनु भयो। आमेन। यो हाम्रो शक्तिबाट होइन। यदि हाम्रो शक्तिबाट भएको भए हामी केही दिनमा निष्क्रिय हुन्थ्यौँ, हामी केही दिनमा हताश हुन्थ्यौँ, हामी केही दिनमा निराश हुन्थ्यौँ, हामी केही दिनमा हतोत्साहित हुन्थ्यौँ, हामी केही दिनभित्रमा चाहिँ हामी ब्याक हुन्थ्यौँ। तर यो चाहिँ परमेश्वरको शक्तिमा, मेरो व्यक्तिगत अनुभवमा मैले यो कुरा अनुभव गरिरहेँ कि वास्तवमै यो शक्ति परमेश्वरबाट आउँछ र म जान्दथेँ कि यो परमेश्वरले चाहिँ विजय दिनुहुन्छ र त्यो सामर्थ्य परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुरा। र प्रभुले त्यो काम पुरा गर्नुभयो हाम्रै बिचमा। त्यस कारणले प्रिय, हामी यो कुरामा निर्भर हुनुपर्छ। हाम्रो परमेश्वर त्यो परमेश्वर शक्तिशाली परमेश्वर, त्यसकारण चाहिँ त्यो शक्ति उहाँबाट आउँछ। र पावलले यही कुरा बताउँदैछ, उहाँको शक्तिमा सामर्थ्यमा बलवान हो। हाम्रो लडाइँ कसको विरुद्धमा? शैतानको विरुद्धमा, अन्धकारको शक्तिमा। पछिको यो पदहरूबाट हामीलाई बताइरहेछ। त्यस कारणले चाहिँ सारा हात हतियारहरू धारण गर। अनि यो खण्डमा हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ पावलले के बताउँदैछ, बलवान हौ भनिरहँदा चाहिँ पावलले निरन्तर वर्तमान कालमा यो कुरालाई बताउँदैछ। दिनदिनै, कुनै एक दिन वा दुई दिन मात्र होइन, दिनदिनै प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान भइरहनलाई बताउँदैछ। अनि क्रिस्चियन जीवनको लडाइँ अर्थात् क्रिस्चियन जीवनको युद्ध, क्रिस्चियन जीवनको यात्रा, हाम्रो आत्मिक लडाइँ भनेको चाहिँ एक दिनको होइन, दुई दिनको होइन, प्रभुको आगमन नआउन्जेलसम्म दिनदिनै, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, हाम्रो दिनदिनैको आत्मिक लडाइँ। अनि पावलले यो कुरा बताउँदैछ। यहाँ चाहिँ वर्तमान कालमा पनि पावलले बताइरहेको छ, बलवान हो, आज मात्रै बलवान हो, प्रभुको सामर्थ्य र शक्तिमा आज मात्रै बलवान हो भनेको छैन, दिनदिनै बलवान हो भनेर बताउँदैछ। दिनदिनै उहाँको सामर्थ्यमा बलवान भइरहनलाई सिकाउँदैछ। त्यसकारण प्रिय, प्रभुमा, केवल प्रभुमा, प्रभु बिना हामी शैतानको विरुद्धमा खडा हुन सक्दैनौँ। पावलले एफिससका विश्वासीलाई प्रभुतर्फ केन्द्रित गराएको छ। स्रोत उहाँ नै हो र उहाँबाटै त्यो सामर्थ्य आउँछ भन्ने पावलले बताएको हामी पाउँदछौँ। भजनसङ्ग्रह 121:1-2 यसरी लेखेको छ, हाम्रो गुहार कहाँबाट आउँदछ? हाम्रो गुहार स्वर्ग र पृथ्वी बनाउनु हुने परमप्रभुबाट नै आउँदछ। त्यसै कारणले प्रिय हो, तपाईँ र म प्रभुमा र उहाँको शक्तिको सामर्थ्य बलवान, किनभने त्यो शक्ति, सामर्थ्य, त्यो बलको स्रोत उहाँ हुनुहुन्छ। जसरी भजनकर्ताले त्यसरी भनिरहन्छ कि मलाई मेरो गुहार कहाँबाट आउँदछ? मेरो गुहार परमप्रभु, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट आउँछ, त्यो प्रभुबाट आउँछ, त्यो मालिकबाट आउँछ। अनि तपाईँ र मेरो गुहार पनि केवल त्यो भजनकर्ता, भजनसङ्ग्रह 121 भजनकर्ताको त्यो गुहार परमप्रभुबाट होइन, हाम्रो गुहार पनि, हामीहरूको गुहार उहाँले सुन्नुहुन्छ र हाम्रो गुहार त्यो परमप्रभुबाट आउँदछ। त्यस कारण प्रिय, हामी विश्वासीहरू आत्मिक लडाइँ लड्न परमेश्वरको सारा हात हतियार धारण गर्न, प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हुनलाई दिन दिन प्रभुमा हामी जिउनु पर्दछ। दिन दिन हामी प्रभुमा जिउनुपर्छ, प्रभुमा भर पर्नु पर्दछ। के तपाईँ प्रभुको सामर्थ्य खोज्दै हुनुहुन्छ कि आफ्नै सामर्थ्यमा तपाईँ जिउँदै हुनुहुन्छ? के तपाईँ प्रभुको सामर्थ्य खोज्दै हुनुहुन्छ कि आफ्नै सामर्थ्यमा तपाईँ जिउँदै हुनुहुन्छ? बिहान उठ्ने बित्तिकै तपाईँले प्रभुसँग शक्ति माग्नुहुन्छ कि माग्नुहुन्न? अर्थात् म अर्को तरिकाले फेरि भन्नेछु, बिहान उठ्ने बित्तिकै तपाईँले प्रभुसँग शक्ति माग्नुहोस् कि आजको दिन मलाई आत्मिक रूपमा जिउन, शैतानको विरुद्ध खडा हुन हे प्रभु मलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्नुहोस्। हामीलाई प्रभुले सिकाउनु भएको प्रार्थनामा पनि बताएको छ। मत्ती 6:13 त्यहाँ भनिएको छ, हामीलाई परीक्षा पार्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। प्रभुले सिकाउनु भएको प्रार्थनामा हामी त्यो कुरा पाउँछौँ। हामीलाई परीक्षामा पार्न नदिनुहोस् तर दुष्टबाट बचाउनुहोस् अथवा छुटाउनुहोस्। यो हाम्रो प्रार्थना हुनुपर्छ, जसमा उहाँको सामर्थ्यको खोज दिनहुँ हामीले गर्नुपर्दछ। प्रायः हाम्रो प्रार्थना कस्तो हुन्छ? कस्तो प्रार्थना हुन्छ? बिहानी उठेपछि म यो काम गर्दैछु, हे प्रभु मलाई सहायता गर्नुहोस्। फलानु बिरामी भएको छ, हे प्रभु तपाईँले चङ्गाइदिनुहोस्। यात्रा गर्दैछु, आज यात्रामा मलाई सहायता गर्नुहोस्, या फल्ना यात्रा गर्दै हुनुहुन्छ त्यो यात्रामा सहायता गर्नुहोस्। पढाइ लेखाइमा मलाई सहायता गर्नुहोस्। जागिरमा सफलता होस्। यस्तो हाम्रो प्रार्थना हामी गरिरहन्छौँ। हो, यी प्रार्थनाको कुराहरू उहाँमा हामी राख्नुपर्छ र उहाँमा निर्भरता हुनुपर्छ।
र यी प्रार्थनाले उहाँमा निर्भरताको कुरालाई जाहेर गर्छ। उहाँमा निर्भर हुनुपर्छ र उहाँको सहायता माग्नुपर्छ। तर अझ झन मुख्य कुरा यो हो कि हामी शैतानको परीक्षा पापमा खस्नबाट हामीलाई जोगाउनुहोस्। हाम्रो आत्मा, हाम्रो प्राणको चिन्ता हामीमा हुनुपर्छ, त्यस कुरामा हामी गम्भीर हुनुपर्छ। र हाम्रो प्रार्थना अझै यस कुरामा अझै जोड हुनुपर्छ कि हे प्रभु, तपाईँले मलाई यी परीक्षाहरूबाट बचाउनुहोस्, यी पापमा खस्नबाट मलाई बचाउनुहोस्, मेरो आत्मालाई तपाईँले सुरक्षित राख्नुहोस्, मेरो आत्मालाई तपाईँले जोगाउनुहोस्। यो गम्भीरता हामीमा हुनुपर्छ। त्यसैले विद्यार्थी बाबु नानीहरू हो, तपाईँ कलेजमा तपाईँ केवल आफ्नो पढाइ र क्यारियरको लागि मात्र चिन्ता नगर्नुहोस्, तर तपाईँ आफ्नो आत्माको लागि चिन्ता गर्नुहोस् र प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हुने खोज गरिरहनुहोस्। त्यसै गरिकन जागिर वा काम गर्नेहरू हो, तपाईँ केवल आफ्नो जागिरको लागि चिन्ता नगर्नुहोस्। यो चिन्ता गर्नु पर्दैन भन्न खोजेको, तर हो चिन्ता गर्नु, तर वास्तवमै फेरि हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यहाँ छ। त्यसै कुराको लागि मात्र चिन्ता नगर्नुहोस्। आफ्नो काम जागिरमा व्यस्त व्यस्त मात्र नहुनुहोस्, तर आफ्नो आत्माको लागि चिन्ता गर्नुहोस् र प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हुने खोज गरिरहनुहोस् र परमेश्वरको सारा हात हतियार धारण गर्नुहोस्। बुबा हो, आमा हो, केवल तपाईँ आफ्नो काम, आफ्नो छोराछोरीलाई खुवाउने, लगाइदिने र कस्तो स्कुलमा पढाइदिने कुरामा मात्र चिन्ता नगर्नुहोस्, तर तपाईँको आफ्नो छोराछोरीहरूको आत्माको चिन्ता गर्नुहोस् र तपाईँ आफैको आत्माको पनि चिन्ता गर्नुहोस् र प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हुन खोज गरिरहनुहोस् र परमेश्वरको सारा हात हतियार धारण गर्नुहोस्। पास्टरहरू, तपाईँ केवल चर्चलाई सिकाउने र डोर्याउने कुरामा मात्र चिन्ता नगर्नुहोस्, तर तपाईँकै आफ्नै आत्माको विषयमा चिन्ता गर्नुहोस् र प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हुन खोज गरिरहनुहोस् र परमेश्वरको सारा हात हतियार धारण गर्नुहोस्। डिकनहरू पनि आफ्नो घर र चर्चको भौतिक कुराको लागि चिन्ता मात्र नगर्नुहोस्, तर तपाईँको आफ्नै आत्माको चिन्ता गर्नुहोस् र प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हुने खोज गरिरहनुहोस् र परमेश्वरको सारा हात हतियार धारण गर्नुहोस्। इन्टर्नसिपमा बस्ने भाइ, तपाईँ आफ्नो क्लास र भविष्यमा सेवा कसरी गर्ने, पास्टर कसरी हुने भन्ने कुरामा मात्र चिन्ता नगर्नुहोस्, तर तपाईँको आत्माको विषयमा पनि तपाईँ अझै चिन्ता गर्नुहोस् र प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हुने खोज गरिरहनुहोस् र परमेश्वरको सारा हात हतियार धारण गर्नुहोस्। र आज यस भवनमा कतिजना मुक्ति नपाएकाहरू हुनुहुन्छ, उद्धार नपाएकाहरू हुनुहुन्छ। तपाईँ मुक्ति पाउनलाई प्रभुको शक्तिको सामर्थ्यमा भर पर्नुहोस् कि यो कुरा पक्का गरी स्वीकार गर्नुहोस् कि उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ, शैतानको पासो र पापको छुटकारा दिने उहाँ नै हुनुहुन्छ भनी विश्वास गर्नुहोस्, किनभने उहाँ बचाउनमा शक्तिशाली हुनुहुन्छ, उद्धार गर्नमा, मुक्ति दिनमा, तपाईँलाई मुक्ति दिनमा उहाँ शक्तिशाली हुनुहुन्छ। सपन्या 3:17 भनेको छ, परमप्रभु शक्तिशाली हुनुहुन्छ। उहाँ उद्धार दिनलाई, बचाउनलाई अथवा मुक्ति दिनलाई, पापदेखि छुटकारा गर्नलाई, तपाईँलाई शैतानको बन्धनबाट छुटकारालाई, अनन्त जीवन दिनलाई उहाँ शक्तिशाली हुनुहुन्छ। त्यसै कारणले तपाईँ उहाँमा भरोसा गर्नुहोस्, उहाँमा आउनुहोस्। विश्वास अझै जतिले गर्नुभएको छैन, उद्धार मुक्ति अझै जतिले पाउनु भएको छैन, कृपा गरिकन उहाँमा आउनुहोस्, उहाँको शक्तिमा भर पर्नुहोस्। उहाँले तपाईँलाई बचाउनुहुन्छ, तपाईँलाई उद्धार गर्नुहुन्छ, तपाईँलाई मुक्ति दिनुहुन्छ। र हामीले यो कुरा हेरेका छौँ कि हामी विश्वासीहरू आत्मिक लडाइँ लड्न परमेश्वरको सारा हात हतियार धारण गरौँ। कसरी धारण गर्ने? प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान भएर भन्ने कुरा हामीले हेरिसकेका छौँ। भने अब विश्वासीहरू आत्मिक लडाइँ लड्न परमेश्वरको सारा हात हतियार धारण गर्न, हात हतियार धारण गरौँ। अब कसरी मात्र होइन, किन हामीले हात हतियार धारण गर्ने? त्यसको दोस्रो कुरा, दोस्रो कारण हामी हेर्नेछौँ। दोस्रो, शैतानको युक्तिहरूको विरुद्धमा खडा हुन, पद 11, 12, 13 हामी पाउँदछौँ। पहिला हामी हेऱ्यौँ कसरी, अब दोस्रो हामी हेर्दैछौँ किन शैतानको युक्तिहरूको विरुद्ध खडा हुन। पद 11 हेर्नुहोस् त, पद 11 यसरी बताउँदैछ, दियाब्लसको युक्तिहरूको विरुद्धमा खडा हुन। अब यो दियाब्लस भन्ने शब्द, शैतान भन्ने उही कुराहरू हामी यसलाई चाहिँ पर्यायवाची रूपमा लिनुपर्ने हुन्छ। दियाब्लस अर्को, शैतान अर्को भन्ने होइन, उही शैतान हो, उही दियाब्लस भन्ने उही हो है। अब दियाब्लसको अर्थात् शैतानको युक्तिको विरुद्धमा खडा हुन। अब यहाँ बताउँदैछ खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। अब दियाब्लसको युक्तिहरू बताउँदैछ, शैतानको युक्ति, शैतानको युक्ति। अब हामीले बुझ्नुपर्ने, शैतान चाहिँ बडो चलाक छ। अर्को अर्थमा भन्दा हाम्रो सरल बुझ्ने भाषामा त फटाहा, शैतान बडो फटाहा छ, फटा हैन, फटा। हामीले फटा भन्ने बित्तिकै हैन मन पर्दैन, फटाहा त्यो छ भने फटाहा भन्ने। शैतान बडो फटाहा छ, अथवा उसको युक्ति, उसको चाल भनेको, यो युक्ति भन्न खोजेको अर्थ के हो भन्दाखेरि चाहिँ फटाहा, उसको युक्तिहरू, एउटा युक्तिमा नै धेरै युक्तिहरू, जुक्तिहरू छ, फटाहा चाल उसको छ, धेरै फटाहा छ। शैतानले चाहिँ छल गर्छ, जसरी आदम र हब्बालाई अदनको बगैँचामा शैतानले छल गर्यो हैन। उत्पत्तिको पुस्तक 3 अध्यायमा हामी यस कुरालाई पाउँदछौँ प्रिय, हैन र? अनि कसरी चाहिँ शैतानले चाहिँ आदम र हब्बालाई छल गरे त हैन? परमेश्वरले भन्नुभएको कुराको ठीक विपरीत हैन, खाए केही हुन्न, परमेश्वर जस्तै हुनेछौ, सबै कुराहरू बुझ्ने हुन्छ, असल र खराब ज्ञान पाएर परमेश्वर जस्तै हुनेछौ। भरमाउने कुरा, छलका कुरा हामी पाउँदछौँ। हामीले यो कुरा बुझ्न जरुरी छ। ख्रीष्टको शत्रु शैतान हो। हामी ख्रीष्टमा भएको कारणले शैतानको शत्रुहरू हामी पनि हौँ। ख्रीष्टको शत्रु शैतान हो अनि हामी ख्रीष्टमा विश्वास गरेकाले, ख्रीष्टमा भएकाले चाहिँ हाम्रो शत्रु पनि शैतान हो। त्यसकाले शैतानले हामीलाई गिराउन प्रयत्न गरिरहन्छ हैन। शैतानले हामीलाई गिराउने युक्तिहरू रचिरहेको हुन्छ, जुक्तिहरू चालिरहेको हुन्छ हैन। पहिलो पत्रुस 5:8 यसरी लेखिएको छ, सचेत रहो, जागर रहो, तिमीहरूका शत्रु, अनि तिमीहरूका शत्रु भन्ने कसलाई भन्दैछ? विश्वासीहरूलाई हैन। पत्रुसको पुस्तकमा ती विश्वासीले बताउँदैछ, को विश्वासीहरू? छरपष्ट भएका विश्वासीहरू, गलातिया, कपडोकिया, पोन्टोस, बिथानिया र विभिन्न ठाउँमा निर्वासित भई अथवा छरपष्ट भएका विश्वासीले बताउँदैछ, विश्वासीहरू तिमीहरू सचेत रहो, जागर रहो, तिमीहरूको शत्रु दियाब्लसले कसैलाई भेटाऊ र खाइहालु भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। शैतानको काम त्यही हो, कसरी यिनीहरूलाई परास्त पार्ने, कसरी जित्ने, कसरी यिनीहरूलाई खाइहाल्ने भन्ने चाहिँ त्यो गर्जने सिंह झैँ, भोकाएको सिंह झैँ, त्यो रिसाएको सिंह झैँ, सिंहले के गर्छ? दाउ छोपिरहन्छ। शैतानको काम पनि त्यही हो, उसको युक्तिहरू डरलाग्दो हुन्छ। त्यसकारण चाहिँ यहाँ बताएको छ शैतानको युक्तिहरूको विरुद्धमा खडा हुन, खडा हुन भन्ने कुरा बताउँदैछ। विरुद्धमा खडा हुन सक्नलाई परमेश्वर सारा हातहतियार धारण गर। अब यहाँ पावलले हामीलाई यो कुरामा जोड दियो, खडा कसमा हुने भन्दा ख्रीष्टमा, किनभने ख्रीष्ट चाहिँ चट्टान हुनुहुन्छ हैन, ख्रीष्ट चाहिँ चट्टान हुनुहुन्छ। 10 पदमा यो कुरालाई हेऱ्यौँ कि प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हुनु भनेको ख्रीष्टमा हुनु हो, किनकि उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ। ख्रीष्टमा खडा भएर शैतानको युक्तिहरूको विरुद्ध खडा हो, अथवा ख्रीष्टमा रहेर हैन, ख्रीष्टमा रहेर शैतानको विरुद्धमा खडा हुने, शैतानमा खडा हुने होइन, ख्रीष्टमा खडा हुने र खडा भएर चाहिँ शैतानको विरुद्धमा लडाइँ लड्ने, अर्थात् जागा बसेर लडाइँ लड्ने, अर्थात् शैतानको युक्ति, दियाब्लसको युक्ति, त्यो कुरालाई हामीले देखेका छौँ अदनको बगैँचामा।
येशूले बप्तिस्मा लिनु भएपछि पनि हैन, येशूलाई उहाँलाई परीक्षा गरी शैतानले गिराउन खोजिरहेको हामी पाउँछौँ। अनि शैतानले एक मात्र युक्ति होइन है, थरी थरीका युक्ति चलाएको हामी पाउँदछौँ। मत्तीको पुस्तक 4 अध्यायको 1 देखि लिएर 10 पदमा पढ्नेछु, तपाईँहरूले त्यहाँ खोल्न सक्नुहुन्छ। मत्तीको पुस्तक 4 अध्याय, येशूले बप्तिस्मा लिइसकेपछिको घटना हामी पाउँदछौँ। 4 अध्यायको 1 देखि 10 पदमा यसरी लेखेको छ, तब दियाब्लसद्वारा अर्थात् शैतानद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाब्लसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हामफाल, किनकि यस त लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीहरूलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछ, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। 7 पद येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाब्लसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टिएर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। 10 पद तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा। शैतानले एकपछि अर्को एकपछि अर्को ट्याक्टिस, अब त्यो जुक्ति युक्ति रणनीति बनाएको छ। पहिलो कुरा हैन, यो रोटीलाई ढुङ्गा भइजा, त्योबाट फेल भयो शैतान, फेरि सकेन। त्यसपछि चाहिँ शैतानले के भन्यो, डाँडामा लगेर हैन हामफाल, यो नगर मैले तिमीलाई दिन्छु। त्यो भएर पनि भएन, त्यो मलाई दण्डवत गर। एकपछि अर्को शैतानको जुक्ति युक्तिहरू पाउँदैछ। हेर्नुहोस् त, अनि याद गर्नुहोस् त, यहाँ याद गर्नुहोस् त कि यो शैतानले येशूलाई पनि परीक्षा गर्न, गिराउन, लडाउन प्रयत्न गरेको छ। येशूलाई सम्म छोडेको छैन। कसरी हुन्छ येशूलाई पनि गिराउँ भनेर। अनि पहिलो आदम गिर्यो, तर अन्तिम आदम ख्रीष्ट गिर्नु भएन, उहाँ चुक्नु भएन। शैतानले तीन तीन पटक आफ्नो रणनीति बनायो, युक्ति बनायो येशूलाई गिराउनलाई, तर येशू चुक्नु भएन। अब यहाँबाट हामी प्रश्न हुनुपर्छ कि हेर्नुहोस् त, शैतान, यो दियाब्लस, यो शैतानको युक्तिहरू कस्तो छ, भयानक छ। अनि शैतानले चाहिँ येशूलाई सम्म आक्रमण गर्न प्रयास गरिरहेको छ भन्दाखेरि चाहिँ हामीलाई किन नगरोस् त, छोड्छ र शैतानले। त्यस कारण चाहिँ पत्रुसले त्यही भनेको छ हैन, पहिलो पत्रुस 5:8 अघि नै पढिसक्यौँ, शैतान चाहिँ गर्जने सिंह चाहिँ खोजिहेर्छ। त्यस कारणले होसियारी हौँ, यो कुरालाई याद गरौँ। र भन्दछ युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई पावलले भन्दैछ परमेश्वरको सारा हात हतियार धारण गर। यहाँ गर भनी आज्ञा दिएको छ, धारण गर भनी आज्ञा दिएको छ। अब यो खडा भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो खडा हुनु भनेको अर्थ चाहिँ अलर्ट हुनु, जागा बस्नु भन्ने कुरालाई बताउँदैछ। अनि 13 पदमा पनि हामी पाउँछौँ सारा हात हतियार धारण गर्न भन्ने कुरा बताउँदैछ। हेर्नुहोस् त तपाईँले, यहाँ हेर्नुहोस् त, परमेश्वरको सारा हात हतियार धारण गर भनिकन 13 पदमा नि हामीलाई बताएको पाउँदछौँ। परमेश्वरको सारा हात हतियार उठाऊ अथवा धारण गर यहाँ पनि भन्छ। अझ जसलाई हामी के भन्दछौँ, उठाऊ भन्ने कुरा चाहिँ त्यो लिऊ, ग्रहण गर अर्थात् पुट अन होइन, लगाउनलाई अथवा लिनलाई भनेको छ। अनि कसको हात हतियार भनेको चाहिँ परमेश्वरको हात हतियार। अनि फेरि यो खण्डमा हामी के पाउँछौँ, सारा हात हतियार, एउटा वा दुईवटा होइन तर सारा सबै हात हतियार धारण गर्ने कुरा बताउँदैछ। अनि ती हात हतियार के के हुन् त भन्ने कुरा 14 पदबाट पावलले विस्तृत रूपमा चाहिँ अगाडि बताएका हामी पाउँदछौँ। अर्को अघिल्लो हप्तामा, आउने हप्तामा चाहिँ हामी चाहिँ यस कुरालाई हेर्नेछौँ, ती हात हतियार के के हुन् त भन्ने कुरा हामी आउने हप्तामा हेर्नेछौँ। तर सारा हात हतियार चाहिँ पावलले बताउँदैछ। पद 12 यी हात हतियार धारण गर्नुको कारण पावलले 12 पदमा बताउँदछ कि हाम्रो लडाइँ शरीर र रगतको विरुद्ध होइन, हाम्रो लडाइँ शरीर र रगतको विरुद्ध होइन। जस्तै एउटा देश, एक देश र अर्को देशको लडाइँमा के गर्छन्? गोली हानाहान गर्छन् अनि गोली हानाहान गरी मान्छे मार्ने काम गर्दछन्। त्यस्तो लडाइँ होइन है हाम्रो लडाइँ। हामी विश्वासीहरूको लडाइँ, क्रिस्चियनहरूको लडाइँ त्यस्तो लडाइँ होइन, अर्थात् शरीरको लडाइँ होइन, तर आत्मिक लडाइँ हो, जो अघि हामी दोस्रो कोरिन्थीमा पनि हेरेका थियौँ र फेरि हेर्नेछौँ। म फेरि तपाईँहरूलाई स्मरण गर्नेछु। दोस्रो कोरिन्थी 10 अध्यायमा तपाईँले खोल्नुभयो भने पाउनुहुन्छ। 10 अध्यायको 3 पदमा 4 पदमा यसै लेखेको छ, किनभने हामी संसारको हौँ तापनि संसारिक लडाइँ त लड्दैन। अब संसारको हौँ भनेको त हामी संसारमा छौँ भनेको है, फेरि हामी संसारिक हौँ भनेको होइन। संसारका हौँ भन्नुको अर्थ चाहिँ हामी संसारिक हौँ भनेको होइन, अविश्वासी हौँ भन्न खोजेको होइन पावलले, भने संसारमा छौँ भनेको छ। तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्ध अस्त्रशस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यमा तिनमा छ। हाम्रो लडाइँ युद्ध अस्त्रशस्त्र सांसारिक होइन, संसारको जस्तो लडाइँ होइन। हाम्रो यो त लडाइँ शैतानको विरुद्धमा हो। यसलाई शैतानको विरुद्धमा हाम्रो लडाइँ हो र शैतानको विरुद्धमा हामी छौँ भन्ने कुरालाई पावलले चाहिँ व्याख्या गरिरहेको हामी पाउँदछौँ। अनि यस शैतानको विरुद्धमा हामी लडाइँ लडिरहेका छौँ, हाम्रो लडाइँ चाहिँ शैतानको विरुद्धमा हो भन्ने कुरा पावलले यहाँ चार तरिकाले बताएको हामी पाउँदछौँ। विभिन्न शैतानिक शक्तिको तहहरूलाई यहाँ बताएको हामी पाउँदछौँ। हेर्नुहोस् त 12 पदमा पहिलो कुरा प्रधानताको विरुद्धमा। हेर्नुहोस् त, किनकि हामीहरूको युद्ध शरीर रगतको होइन तर प्रधानताको विरुद्ध, पहिलो कुरा। दोस्रो शक्तिहरूको विरुद्ध, अनि तेस्रो वर्तमान अन्धकारका सांसारिक शासनहरूको विरुद्ध, अनि चौथो स्वर्गीय स्थानहरूमा भएका दुष्टताको आत्मिक सेनाहरूको विरुद्ध। यो चारवटा तहहरू बताउँदैछ। शैतानको विरुद्धमा हाम्रो लडाइँ छ र यो शैतानको तह अथवा शैतानको त्यो आत्मिक, शैतानिक आत्मिक त्यो शैतानको त्यो दुष्टताको तहहरूलाई चाहिँ बताउँदैछ। अनि पावलले चारवटा क्याटेगोरीमा अथवा चारवटा तहगत रूपमा चाहिँ त्यसलाई चाहिँ बताएको हामी पाउँदछौँ। अनि प्रधानताहरूको विरुद्धमा भनिरहँदा हामी कलसी 2:15 पनि यो कुरा पाउँदछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एफिसी, फिलिपी, कलसी 2:15 यसरी लेखेको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबै थोकमाथि क्रुसमा विजय प्राप्त गर्नुभएर तिनलाई खुल्लम खुल्ला तमासा बनाउँदै भने येशूले प्रधानताहरू होइन, प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पार्नु भने यहाँ पनि यो कुरा बताउँदैछ प्रधानताहरूको विषयमा। अनि शक्तिहरूको विरुद्धमा भनेको चाहिँ शैतानिक शक्तिहरूको विरुद्ध, अनि शैतानको पनि के छ? शक्तिहरू छ। अनि वर्तमान अन्धकारका सांसारिक शासकको विरुद्धमा भन्नुको अर्थ वर्तमान भन्दा अहिले पनि शैतान सक्रिय भई लागिरहेको छ। अनि यो दुष्टताई, छल, भ्रम हामी पाउँदछौँ। अनि एफिसी 2 अध्यायको 2 पदमा हामी पाउँदछौँ होइन, शैतानको त्यो शक्तिको विषयमा शैतानले कसरी काम गरेको थियो विगतमा तिमीहरूको जीवनमा भनी पावलले बताएको हामी पाउँदछौँ। 2 अध्यायको 2 पदमा यसो लेखेको छ, यिनै यस संसारका रीति अनुसार आकाशका शक्तिका मालिक अनुसार अनाज्ञाकारिता सन्तान अहिले काम अर्थात् वर्तमान अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ, तिमीहरू यस्तो थियौ ख्रिस्टमा आउनुभन्दा, विश्वासमा आउनुभन्दा अगाडि तिमीहरू एफिससका विश्वासीहरू। अनि यही कुरा पावलले बताउँदैछ फेरि पनि यहाँ 6 अध्यायको 12 पदमा वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध, अनि चौथो स्वर्गीय स्थानमा भएका दुष्टताको आत्मिक सेनाको विरुद्ध। अनि यो चाहिँ 1 अध्यायको 3 पदमा हामी पाउँदछौँ। भनौँ चाहिँ त्यो आत्मिक स्थान हामी पाउँदछौँ हैन। स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषको कुरा हामी पाउँदछौँ हैन। स्वर्गको आत्मिक स्थानको कुरा बताउँदैछ। अर्को कुरा चाहिँ 3 अध्यायकै 10 पदमा हामी पाउँदछौँ। एफिसी 3 अध्यायको 10 पदमा नि हामी पाउँदछौँ। त्यहाँ लेखेको छ, ताकि यसरी मण्डलीद्वारा परमेश्वरको विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारहरूको माझमा प्रकट गरियोस्। अब यो पावलले चाहिँ सोही कुरालाई चाहिँ यहाँ पनि दोहोऱ्याएको हामी पाउँदछौँ। एक ठाउँमा हामी पाउँछौँ भने चाहिँ एक विश्लेषणमा चाहिँ यो स्वर्गीय स्थान भनेको चाहिँ आकाशलाई बताएको, स्वर्ग भनेको आकाश हो भनेर नि बताउँछन्। जो आकाशमा अथवा माथि चाहिँ यो दुष्टता अर्थात् दियाब्लस र शैतानको त्यो दूतहरू हैन, त्यो दूतहरू अनि विभिन्न तहले काम गरिरहेको छ भन्ने कुरा बताएको नि हामी पाउँदछौँ। र ओभरअल 1 2 3 4 लाई हामीले यसलाई चाहिँ बुझ्नुपर्दा चाहिँ ओभरअल समष्टिगत रूपमा मैले धेरै यसलाई व्याख्या गरिदिनँ किनकि समय छैन, र यसलाई ओभरअल समष्टिगत रूपमा बुझ्नुपर्दा चाहिँ यो शैतानको युक्तिहरू हो, शैतानको कामहरू हो। अनि यही शैतानको विरुद्धमा हाम्रो लडाइँ हो। हाम्रो लडाइँ चाहिँ शारीरिक लडाइँ होइन। अनि यो लडाइँ यो अनि शैतानको तहहरू, शैतानको कामहरू, शैतानको नीतिहरू पावलले यहाँ बताउँदैछ। एक प्रधानताको विरुद्धमा हाम्रो लडाइँ हो, दोस्रो शक्तिहरूको विरुद्धमा हाम्रो लडाइँ हो, तेस्रो वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा हो, र चौथो स्वर्गीय स्थानमा भएको दुष्टता आत्मिक सेनाहरूको विरुद्ध हो हैन। दुष्टता हैन, त्यो विरुद्ध आत्मिक सेनाहरूको विरुद्धमा हाम्रो लडाइँ, हाम्रो लडाइँ भौतिक लडाइँ होइन, हाम्रो लडाइँ आत्मिक लडाइँ हो भनी पावलले बताउँछ। अनि पद 13 हेर्नुहोस् त, यसै कारण पद 13 पदले भन्छ, यसै कारण परमेश्वरको सारा हात हतियार धारण। हाम्रो लडाइँ यो लडाइँ हो। हाम्रो लडाइँ प्रधानताको विरुद्धमा, हाम्रो लडाइँ शक्तिहरूको विरुद्धमा हो, हाम्रो लडाइँ वर्तमान अन्धकार र अन्धकारका सांसारिक शासकहरू विरुद्धमा हो, हाम्रो लडाइँ स्वर्गीय स्थानहरूमा भएको दुष्टता आत्मिक सेनाहरूको विरुद्धमा। यसै कारणले चाहिँ परमेश्वरको सारा हात हतियार उठाओ र यसरी हात हतियार उठाएर खराब दिनको सामना गर्न सक, खडा हुन। यहाँ भनेको छ खराब दिनको सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हो। सबै काम गरेर खडा हुन सकौँ। 11 पदमा नि हामी पाउँछौँ युक्तिहरूको विरुद्ध खडा हुन। अनि 13 पदमा नि अन्तिमतिर नि भने सबै काम गरेर खडा हुन सक्ने हौ। अनि खडा हुने भन्ने शब्दले म फेरि तपाईँहरूलाई दोहोऱ्याएँ, यो कुरा बताउन चाहन्छु, एकदम महत्त्वपूर्ण छ। खडा हुने भन्ने शब्दले चाहिँ जहिले पनि सक्रिय अथवा रेडी, अलर्ट भन्छ नि, अलर्ट भएर अलर्ट हुने कुरालाई अथवा रेडी हुने कुरालाई बताउँदछ। मतलब खडा हुनु भनेको अर्थ खडा हुनु, खडा भनेको यसो ठिङ्ग उभिनु भनेको, खडा हुनु भनेको जागा बस्नु भनेको। दुश्मनले जतिखेर पनि के गर्न सक्छ? आक्रमण गर्न सक्छ हैन। लडाइँमा गयो भने चाहिँ लडाइँका सेनाहरू के गर्छ? एकदम खडा भएर, एकदम चनाखो भएर, एकदम जागा बसिरहेको हुन्छ। लुरुङ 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 कहाँ हिँड्छ र हैन? ए अल्छी गरेर पाराले केही मतलब यता नि दायाँ बायाँ नहेरिकन ए को आउँछ र छैन भनेर हिँड्छ र एकदम चनाखो भएर अगाडि नि हेर्छ, पछाडि नि हेर्छ, कतै दुश्मन मेरो पछाडि आएको छ कि अगाडि आएको छ कि दायाँ बायाँ आएको छ कि, एकदम होसियारी गरेर अलर्ट भएर जागा भएर एकदम सतर्क भएर एकदम अघि बढिरहेको हुन्छ, एकदम होसियारी। अनि यो खडा हुनु भनेको त्यही हो। खडा हुनु भनेको ठिङ्ग उभिएर स्ट्यान्ड अप भने जस्तो होइन यो खडा भनेको। खडा हुनु भनेको एकदम जागा बस्नु होइन, एकदम होसियारी हुनु कि साँच्चै नै दुश्मन छ, पक्कै छ, दुश्मनले मलाई दाउ गरिरहन्छ, त्यस कारण चाहिँ म बिल्कुलै अल्छी हुनु हुँदैन, निदाउनु हुँदैन, आराम गर्नु हुँदैन, एकदम तमतमाएर भएर सबै कुराहरू हात हतियार धारण गरेर म एकदम पोजिसनमा एकदम मुकाबला गर्नु निम्ति, लडाइँ गर्नको निम्ति, युद्ध गर्नको निम्ति म तयार हुनुपर्छ भनेर तयार हुनु भनेको थियो, खडा हुनु भनेको। बुझ्दै हुनुहुन्छ? अनि पावलले यो सैनिकी भाषा चलाइरहेको हामी पाउँदछौँ, सैनिकी भाषा चलाएको पाउँदछौँ। खडा हुनु भनेको यो हो, जागा बस्ने भन्ने कुरालाई बताउँदछ। अनि शैतानको विरुद्धमा जागा रहने, लडाइँ गर्ने कुरालाई बताउँदैछ।
हो, शैतान सक्रिय छ, निष्क्रिय छैन, एक्टिभ छ शैतान। अहिले पनि शैतानले काम गरिरहेको छ। याद गर्नुहोस् है, अहिले मैले वचन प्रचार गरिरहेको छु, यो वचन प्रचार भइरहेको छ। यो वचन प्रचार गरिरहेको बेलामा पनि शैतान एक्टिभ छ, शैतानले काम गरिरहेको छ। त्यसैले तपाईँ शैतानको विरुद्धमा खडा हुनुहोस्। हुनसक्छ अहिले नै शैतानले वचन नसुनोस् भनी तपाईँलाई निन्द्रा ल्याउँदैछ। याद गर्नुहोस्, भ्रममा नपर्नुहोस्, बी एक्टिभ, एकदम सक्रिय हुनुहोस्, खडा हुनुहोस्। शैतानले पवित्रतामा नजिउन भनेर यौन पापतिर लोभ्याउने प्रयास गरिरहन्छ। याद गर्नुहोस्, अरू पुरुष, अरू स्त्री, त्यस्तै गरिकन हुनसक्छ अश्लील तस्बिरहरू, फोटोहरू, ती कुराहरूमा आँखा लागोस् भने छल र भ्रमको जालो शैतानले बिछाइरहेको हुन्छ। त्यसै कारणले कतै तपाईँ त्यो जालोको अर्थात् त्यो पासोको नजिक त जाँदै हुनुहुन्न कतै, याद गर्नुहोस्। या कतै तपाईँ त्यो जालोमा फसिसक्नु भएको त छैन। म फेरि भन्दछु, याद गर्नुहोस्, कतै तपाईँ त्यो जालोको नजिक नजिक जाँदै हुनुहुन्छ कि, याद गर्नुहोस्। अरू पुरुषहरूलाई हेर्न, आफ्नो श्रीमती हुँदा हुँदा, आफ्नो श्रीमान हुँदा हुँदा, आफ्नो श्रीमती हुँदा अरू स्त्रीलाई हेर्न, हुनसक्छ अविवाहितहरू पनि पर अविश्वासी स्त्री, अविश्वासी पुरुष र त्यस्तै अश्लील फोटाहरूतिर आँखा लागोस् भने शैतानले जालो बिछाइरहेको छैन र कतै तपाईँ त्यो जालोको नजिक नजिक त जानु भएको छैन। र हुनसक्छ कतिजना त्यो जालोमा पनि फसिसक्नु भएको छ होला। म फेरि भन्दछु, येशूको सामर्थ्य खोज्नुहोस्। There is hope, त्यहाँ आशा छ। येशूको सामर्थ्यलाई खोज्नुहोस्, शैतानको यी युक्तिहरूको विरुद्धमा खडा हुनुहोस्, ढिलो नगर्नुहोस्, बिल्कुलै ढिलो नगर्नुहोस्। तपाईँ निष्क्रिय नहुनुहोस्, जागा बस्नु, अलर्ट हुनुहोस्, खडा हुनुहोस्, मुकाबला गर्नुहोस् र त्यो शैतानलाई प्रतिकार गर्नुहोस्। तपाईँले ती परमेश्वरको सारा हात हतियार धारण गरेर चाहिँ शैतानको विरुद्धमा तपाईँ खडा हुनुहोस्, प्रतिकार गर्नुहोस्, लड्नुहोस्, आफूलाई जोगाउनुहोस्। क्रुसतर्फ, येशूतर्फ तपाईँ भाग्नुहोस्, क्रुसतर्फ, येशूतर्फ भाग्नुहोस्। त्यहाँभन्दा अरू कुनै विकल्प छैन। अथवा सुसमाचारतर्फ भाग्नुहोस्, त्योभन्दा अरू कुनै विकल्प छैन। त्यस कारणले चाहिँ येशूतर्फ आउनु, उहाँबाट मात्रै त्यो सामर्थ्य र त्यो शक्ति आउँदछ। आमेन। त्यस कारण आजको वचनबाट हामीले यो कुरा सिकेका छौँ कि हामी विश्वासीहरू आत्मिक लडाइँ लड्न परमेश्वरको सारा हात हतियार धारण गर्न कसरी धारण गर्ने त? प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान भएर ती सारा हात हतियार धारण गरौँ र किन शैतानको युक्तिहरूको विरुद्ध खडा हुन, आत्मिक लडाइँ लड्न ती सारा हात हतियार धारण गरौँ। परमेश्वरले हामी सबैलाई आजको वचनबाट आशिष दिनुभएको होस्।